साथीहरू हेर्न सक्नुहुन्छ अर्मलेको साग। हामी चाहिँ नेपालतिर खाँदैन थियौँ यसलाई। माया अनि साथ सपोर्ट दिनु होला साथीहरू भन्दै अहिलेलाई चाहिँ यति नै, अनि भेटौँला अब अर्को भिडियोमा। Bye bye. चल चल। साथीहरू फाइनली सेप धोएर रेडी बनाइसकेँ मैले, सबै यति भएको छ हेर्न सक्नु। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई। हामी न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छौँ। म चाहिँ हल्का एक्सर्साइज गर्दैछु। मैले चाहिँ घरदेखि बनाइन साथीहरू, किनकि बिहान आउँदाखेरि अँध्यारो थियो हल्का, त्यही भएर हल्का जगिङ गर्दैछु म चाहिँ। अनि त्यहाँदेखि हामी ब्याडमिन्टन खेल्नेछौँ, हेर्दै गर्नुहोला र घरतिर गएर पनि हामी देखाउनेछौँ। आजको दिनभरिको ब्लग म बनाएर हजुरहरूमाझ राख्नेछु। अनि यहाँ चाहिँ बाउ छोराले ब्याडमिन्टन खेल्दैछन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ उता ठुलो ग्राउन्ड उता छ, हामी चाहिँ यताको सानो ग्राउन्डमा खेल्दैछौँ है त। बिहानको सुन्दर नजारा हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै स्याउको बगैँचा छ यहाँ चाहिँ टोटल। अब चाहिँ बाबु र मेरो पालो रहेको छ ब्याडमिन्टन खेल्ने। मेरो बाबुलाई चाहिँ पानी तिर्खा लागेको अरे, बिहान बिहानै चिसो पानी पिउँदैछ।
नल्का बन्द कर।
सो फाइनली साथीहरू अब चाहिँ घरतिर लाग्यौँ हामी।
चुहा।
डग साथीहरू पछि पछि हिँड्दैछ, जता गयो भने सँगै जानुपर्ने अरे यसलाई। चल चल। साथीहरू म चाहिँ घर आएर पनि बाबुहरूलाई नास्ता बनाएर खिलाएँ। अहिले चाहिँ घाम लागिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यो खाँदैछु सलाद बनाएर बिहान खाँदैछु है त साथीहरू, बनिरहनु होला मेरो साथमा।
साथीहरू, यहाँ चाहिँ मैले हिजो ढिँडो बनाएर खाएको थिएँ अनि बचेको थियो, अनि किन फाल्ने भनेर मैले चाहिँ यसमै दाल राखेर बनाएर फेरि खाँदैछु बिहानको ब्रेकफास्ट। साथीहरू, यो कुकुरको बच्चा बस्दैन एक्लै, यसलाई पनि लग्न लाग्छौँ हामी चाहिँ। हिँड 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 हिँड। साथीहरू, हेर्न सक्नुहुन्छ अर्मलेको साग। हामी चाहिँ नेपालतिर खाँदैन थियौँ यसलाई, गाई भैँसालाई चारेर कुरो कारेर दिन्थ्यौँ, कुरो भन्थ्यौँ हामी चाहिँ यसलाई। दुनो गाई या दुनो भैँसालाई दिएपछि दुध धेरै दिन्छ भनेर हामी त खोजी खोजिकन गाई भैँसालाई दिन्थ्यौँ साथीहरू। तर यहाँ इन्डियामा चाहिँ यसलाई पनि खाँदो रहेछ सागको रूपमा। अनि मैले पनि टिप्न लागेको छु, राम्रो हुन्छ, हजुरले पनि खानु होला, खानु भएन भनेपछि है त। साथीहरू, अर्मले साग पनि खासै छैन रहेछ, पलाएको छैन रहेछ अझै। यतातिर खास धेरै चिसो छ, त्यही भएर अझै पलाएको छैन रहेछ, थोरै छ। म चाहिँ यही टिप्दैछु। म चाहिँ खास गरी खोले साग टिप्ने भनेर आएको, खोले साग पाइनँ, त्यही भएर अर्मले साग भए नि टिपेर लग्दैछु। खोले साग भन्नाले कसैले सिमे साग पनि भन्नुहुन्छ होला, कसैले खोले साग, हामी चाहिँ खोले साग भन्छौँ, खोलामा पाइन्छ त्यही भएर। साथीहरू, हामी चाहिँ साग टिपेर घर पनि आइसक्यौँ। हेर्न सक्नुहुन्छ, यति मिलेको छ मलाई, एकदमै राम्रोसँग टिपेर लिएको छु मैले सफासँग। यसलाई बनाएर खानुपर्छ। हजुरहरूले खानु भएको छैन भने चाहिँ एकचोटि ट्राई गर्नुहोस् है। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ स्याउ, यसलाई धोएर मैले सफा गरेर राख्दैछु। कहिलेकाहीँ खाने काम आइहाल्छ, किन फाल्नु भनेर। साथीहरू, फाइनली सेप धोएर रेडी बनाइसकेँ मैले, सबै यति भएको छ, हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला। अनि म सकेसम्म हरेक दिन एउटा भिडियो लिएर आउने कोसिस गर्नेछु र हजुरको साथ सपोर्ट, हजुरको मायाको खाँचो छ मलाई, हजुरको माया अनि साथ सपोर्ट दिनुहोला साथीहरू भन्दै अहिलेलाई चाहिँ यति नै। अनि भेटौँला अब अर्को भिडियोमा। Bye bye.